नमस्कार, डाइनामिक अनलाइन सपिङ इन्सेन्टिभ सेसनमा हजुरहरूलाई हार्दिक स्वागत छ। बिजनेस अपर्च्युनिटी, भोको पेटले समाजसेवा कसैले गर्न सक्दैन अनि संसारमा सित्तैमा केही पनि पाइँदैन। हाम्रो म्यानेजिङ डाइरेक्टर रबिन सरले यो सिर्जना गर्नुभएको यो एउटा अवसर सबैको लागि, जो साथीहरू साँच्चीकै अवसरका भोका हुनुहुन्छ उहाँहरूको निम्ति यो सुन्दर अवसर। त्यसैले र हाम्रो रबिन सरलाई धेरै धेरै धन्यवाद। बिना लगानीको असीमित आम्दानी। काम चाहिँ के हो भन्दाखेरि काने खुसी खुसुक्कै गर्ने। Dynamic plan, features, recommendation bonus. Hero हिरोइनले, idol सुपरस्टारहरूले पाउने जुन रिकमेन्डेसन बोनस छ, यो बोनस यो सपिङ सेन्टरले पनि उपलब्ध गराउँदैछ। मानवीय स्वभाव अनि बाध्यता। एक नम्बरमा आफन्तहरूलाई नसुनाई नसक्ने हाम्रो मानवीय स्वभाव। अर्को हाम्रो बाध्यता चाहिँ के हो भन्दाखेरि सबै सामानहरू किनेर नै चलाउनु पर्ने, कसैले पनि सबै सामान बनाएर चलाउन सक्दैन, यो हाम्रो बाध्यता हो। यी दुई कुराहरू नै पैसा हो भनेर अध्ययनकर्ताहरू, खोजकर्ताहरू बताउनुहुन्छ। यदि बिहेको निमन्त्रणा गर्नुहुन्छ भने कति प्रतिशत खाना खान आउँछन् होला त हजुरको गेस्टहरू? 80%, 85%, 90% त 95%। यदि सबैलाई निमन्त्रणा फ्रीमा खानको लागि निमन्त्रणा गर्दा पनि 100% कोही पनि गेस्टहरू आउनुहुन्न भने यो हजुरको यो व्यवसायमा पनि जोडिनको लागि सबै साथीहरू चाहिँ आउनुहुन्न। त्यसैले जो साथीहरू आउन चाहनुहुन्छ उहाँहरूलाई मार्गनिर्देश गर्नको लागि हजुरले इच्छुक हुनुभएछ भने हामीलाई सम्पर्क गराइदिन सक्नुहुनेछ। हामी उहाँहरूलाई सबै कुराहरू जानकारी गराउनेछौँ। त्यसैले यहाँ भनेको छ, जे जति हजुरको आफन्तहरू चिनजान जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई can you connect me with your list to share about our services भनेर यहाँ प्रश्नवाचक चिन्ह खडा छ। यदि त्यसरी कनेक्सनमा ल्याउन सक्नुभएछ, सम्पर्क गराउनु भएछ भने उहाँहरूको लागि एउटा सुन्दर प्लेटफर्म अवसर बन्नेछ। यहाँ दुई खालको आम्दानीको बारेमा कुरो गरेका छ। First active income and second passive income. Active income भनेको तपाईँको शरीर तकडा हुन्जेलसम्म, काम गर्न सकुन्जेलसम्म, ताकतले भ्याएसम्म तपाईँको जुन आम्दानी आउँछ त्यसलाई एक्टिभ इन्कम भन्ने गरिन्छ। प्यासिभ इन्कम भनेको तपाईँको शरीरले काम गर्न नसक्दाखेरि पनि तपाईँको इन्कम आय आर्जन भइरहन्छ भने त्यसलाई चाहिँ प्यासिभ इन्कम भन्ने गरिन्छ। जस्तै प्यासिभ इन्कममा रोयल्टीहरू, पेन्सन, म्युचुअल फन्डमा लगानी गरेको, ब्याङ्कमा तपाईँले डिपोजिट गरेको त्यो पैसाको ब्याज, घर भाडा आदि त्यस्तो चाहिँ तपाईँले काम नगर्दा पनि निरन्तर आइरहने आम्दानीको रूपमा हुन्छन्। भने एक्टिभ इन्कम भनेको चाहिँ तपाईँको जागिर भयो, डेली गर्ने पसलहरू, ज्यालादारी आदि इत्यादि गरेबाट आउँछ भनेदेखि त्यो चाहिँ हजुरको एक्टिभ इन्कम हो। त्यसैले एक्टिभ इन्कम कुनै पनि बेला टुट्न सक्ने भएको हुनाले, कुनै पनि बेला बन्द गर्न सक्ने हुनु भएको हुनाले तपाईँको अनुपस्थितिमा पनि तपाईँको काम हुनुपर्छ, आय आर्जन रोकिनु हुँदैन भनेर कम्पनीले यो सिस्टम सुरुवात गरेको छ। त्यसैले प्यासिभ इन्कमको लागि अब लगानी गर्ने हो भनेदेखि धेरै जोखिमपूर्ण छ। परम्परागत व्यापार पद्धति हैन, ट्रेडिसनल बिजनेस सिस्टममा ह्युज इन्भेस्टमेन्ट, मोर रिस्क। यत्रो यो जति पनि यो हरियो निलो भाग छ यो चाहिँ परम्परागत व्यापार पद्धतिमा गर्नुपर्ने लगानी हो। तल स्मल बेनिफिट जति पनि पहेँलो भाग छ थोरै आम्दानी हो। बढी तनाव केमा भयो भन्दाखेरि वेयर हाउस, घर भाडाहरू लिनु पर्यो, घरहरूको व्यवस्थापन गर्नु पर्यो, अनि पैसा लोन लिएको पैसा हरेकको लागि खर्च, त्यसको ब्याज तिर्नु पर्यो, ट्रान्सपोर्टेसनको लागि व्यवस्थापन गर्नु पर्यो, गाडी घोडाको लागि यातायातको व्यवस्थापन गर्नु पर्यो, पानी बत्तीको लागि छुट्टै पैसा तिर्नुपर्ने, त्यसको लागि समस्या भयो। विज्ञापनको लागि टिभी, रेडियो, पत्र पत्रिका, होर्डिङ बोर्डहरू हैन, सुपरस्टार आइडलहरूलाई विज्ञापन खर्च दिनुपर्ने हुन्छ, त्यो अर्को तनाव हो। अर्को स्टाफ म्यानेजमेन्टको लागि, त्यसको लागि समस्या, फर्निचरहरूमा लगानी गर्नु पर्यो, डेकोरेसनमा लगानी गर्नु पर्यो, भेहिकलहरूमा लगानी गर्नु पर्यो, टेलिफोन आदि इत्यादि र एक्स्ट्रा अन्य धेरै खर्चहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ ट्रेडिसनल कन्सेप्टमा त्यो गाह्रो हुने भएको हुनाले डाइनामिक लाइफ सक्सेसले आधुनिक व्यापार पद्धतिको माध्यमबाट नयाँ जो उद्यमशील साथीहरू हुनुहुन्छ उहाँहरूको लागि अवसर सिर्जना गर्न खोजेको छ। जस्तो यहाँ छ, यहाँ बेनिफिट, ह्युज बेनिफिट, जति ठुलो हरियो भागी छ यो चाहिँ आम्दानीको बाटो हो भनेदेखि, तर जति पहेँलो छ त्यो चाहिँ खर्च मात्रै हो। भने नो इन्भेस्टमेन्ट, लगानी यहाँ गर्नु परेन। तपाईँले गरेको खर्चको माध्यमबाट नै हजुरले व्यावसायिक दुनियाँमा प्रवेश गर्न सक्नुहुनेछ। जति पनि त्यो माथि ट्रेडिसनल कन्सेप्टमा व्यवसायमा लगानी गर्नु पर्थ्यो, तनाव झेल्नु पर्थ्यो, यो तनाव चाहिँ मुक्त भइन्छ। यथार्थ कुरा के हो भन्दाखेरि जुनसुकै कुरा तपाईँले सुरुवात गर्नुहुन्छ भने सुरु गर्नुभन्दा पहिला यो अवस्था तपाईँले झेल्नुपर्ने हुन्छ। कुरा काट्नेहरूको लाइन यहाँ वल्लो डाँडा मात्र नभएर पल्लो डाँडासम्म छन्। तपाईँको हरेक कुराहरू, तपाईँको प्रगतिका कुरा, तपाईँले सुरुवात गर्न खोज्नुभएका अभियानका कुराहरूको बारेमा कुरा काट्ने मान्छेहरूको जमात प्रशस्तै मात्रा हुनेछ। गफ दिनेहरूको सङ्ख्या त्यस्तै हुनेछ भने काम गर्ने मात्र तपाईँ हो। त्यसैले इतिहास बनाउने पनि तपाईँ, उपभोग गर्ने पनि तपाईँ, जे जे मार्ग निर्देशकहरूमा अगाडि बढ्ने पनि तपाईँ नै हो। त त्यसरी तपाईँले हिम्मत गर्नुपर्नेछ। जो जो साथीहरू कुरो काट्दै गर्नुहुन्छ, गफ गर्ने साथीहरू, समयले उहाँहरूलाई ठिक ठाउँमा ल्याउनेछ। तपाईँले आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहनु पर्ने हुन्छ। यहाँ कमन डिजिज भनेको छ, यो हामीले निमन्त्रणा गरेर आउने होइन, होइन। मुटु रोग भयो, मस्तिष्क रोग भयो, पाचन सम्बन्धी समस्या भयो, क्यान्सर भयो, हरेक खालको यो रोगहरू आइरहेछ। यो कसैले निमन्त्रणा गरेको होइन, अटोमेटिक तरिकाले आइरहेछ। जब यस्तो अवस्थामा आइसके पछाडि अनि उहाँहरूले तपाईँले सुरुवात गरेको अभियानको बारेमा उहाँहरूले चासो लिनुहुनेछ, तपाईँहरूसँग खोजी तलासी गर्नुहुनेछ। त्यतिखेर हजुरले उहाँलाई यो अवसर प्रदान गर्नुपर्ने हुन्छ। यो चिजहरूबाट, जुन ठुल्ठुला रोगहरूबाट बच्नको लागि, समस्या आउनबाट बच्नका लागि हामीसँग भएको यो उत्पादनहरू, यो चिजहरू प्रयोग गर्दाखेरि तपाईँ हामी रोगसँग लड्ने क्षमता वृद्धि हुने, रोगबाट मुक्त भइने भएको हुनाले यो कम्पनीले अभियान सञ्चालन गरिरहेको छ। र अभियान तपाईँ हामी यसमा सहभागी हुँदाखेरि तपाईँ हामीलाई धेरै फाइदा छ, समाजलाई फाइदा छ, सोसाइटीलाई फाइदा छ। उत्पादनहरू विभिन्न खालको छ। यसमा बायोम्याग्नेटिक प्रोडक्टहरू जस्तो घडीहरू छ, ब्रासलेटहरू छ, गरगहनाको प्रयोग गर्न सकिने, होइन। यो चिजहरू यहाँ प्रशस्तै लेखिया छ, हजुरले यसको फाइदाहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ, होइन। पानीको बारेमा, होइन, फिल्टरहरू छ, बोतलहरू छ, जगहरू छ, यस्ता उत्पादनहरू कम्पनीसँग प्रशस्तै मात्रामा छ, होइन। जस्तो एयरपोर्ट्सहरू, होइन, अनि त्यहाँदेखि एयर फ्रायर ओभनहरू, इलेक्ट्रोनिक सामानहरू, हेयर ड्रायरहरू, होइन, यस्तो धेरै खालको सामानहरू कम्पनीसँग उपलब्ध छ। यो जो पनि साथीहरूले किन चलाउनु हुनेछ।
आज हजुरहरूको निम्ति एउटा अत्यन्तै सुन्दर अवसर कम्पनीले पस्काउँदैछ, जुन अवसरको अत्यन्तै भोको छ हाम्रो समाज। आफ्नो लागि र समाजको लागि सेवा गर्ने सुन्दर अवसरको सिर्जना गरेको छ कम्पनीले। जो पनि व्यक्ति यो अवसरमा अटाउन सकिन्छ। लिनुभयो भने पनि हजुरलाई फाइदा नै छ र दिनुभयो भने पनि हजुरलाई फाइदा नै छ। लिनु दिनु भएन भने पनि अर्को व्यक्ति लिनको निम्ति तयार छ। तपाईँ हेर्दै हेर्दै जानुहुनेछ र अरूले उपभोग गर्दै जानेछन्। हेर्दा हेर्दै सफलताले उसको कदमहरू चुम्न थाल्नेछन् भने अरू भित्रभित्रै उकुस मुकुस भएर विचलित हुन थाल्नेछन्। समाजसेवीलाई कम्पनीबाट जुन सेवा सुविधाहरू, incentive and royalty facility, silver level भनेर कम्पनीले तोकिया छ, एउटा ग्रेड हो, लेभल हो। 1 रुपियाँदेखि लिएर 11,300 भन्दा कम्तीसम्मको सामान चलाउने त्यो ग्राहक नर्मल ग्राहक बन्नेछ र 11,300 पुगिसके पछाडि त्यो नर्मल ग्राहकबाट उहाँको लेभल अपग्रेड भएर सिल्भर लेभलमा पुग्नुहुनेछ। त्यो लेभलमा पुगिसके पछाडि उहाँले जो जो साथीहरूलाई स्पोन्सर गर्नुहुन्छ, उहाँहरूले प्रत्यक्ष रूपमा किनेको, आफैले उपभोग गरेको र बार बार किनेकोबाट चाहिँ उहाँले 10% कारोबारको मुनाफाको रूपमा उहाँले पाउनुहुनेछ। भने त्यो व्यक्तिले पनि उहाँ काम गर्न थाल्नुभयो र उहाँले यदि आम्दानी गर्नुभएछ भने उहाँको आम्दानी जति छ त्यसको फाल्टो 20% लिडरसिप बोनस भनेर कम्पनीले हजुरलाई उपलब्ध गराइदिनेछ। त्यस्तै गरेर 11,300देखि मासतिर गइसके पछाडि त्यो लेभल अपग्रेड भएर गोल्ड लेभल बन्नेछ। गोल्ड लेभल भइसके पछाडि पहिला 10% पाउनुहुन्थ्यो रिपर्चेज र स्पोन्सर बोनस भनेर, त्यो बढेर तपाईँको 15% प्राप्त गर्न थाल्नुहुनेछ र लिडरसिप बोनस भनेर 20% नै प्राप्त गर्नुहुनेछ। त्यहाँदेखि बढ्दै गएर तपाईँको 56,000देखि मासतिर गइसके पछाडि तपाईँको लेभल डायमन्ड लेभलमा अपग्रेड हुनेछ। त्यस पछाडि तपाईँले 15% पाउनुहुन्थ्यो, अब तपाईँले 20% पाउनुहुनेछ र लिडरसिप बोनस 20% पाउनुहुनेछ। आवश्यक परेको कुनै पनि सामान किन्न साथ ऐच्छिक रूपमा ग्राहकले व्यावसायिक कोड प्राप्त गर्नेछ। अब कम्पनीको सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि central office Kathmandu, online shopping centre केन्द्रीय कार्यालय काठमाडौँमा छ। यसले विभिन्न ठाउँमा शाखाहरू विस्तार गरेको छ। यसले केन्द्रदेखि सबै त प्रवाह गर्न सक्ने हो, तर पनि छिटो छरितो सहजताको लागि शाखा विस्तार गरिरहेछ। त्यसमा पूर्वमा हाम्रो बिर्तामोडमा एउटा शाखा विस्तार गरिसकेका छ र त्यो शाखाको माध्यमबाट पूर्व क्षेत्रलाई सम्पूर्ण साथीहरूले सेवा उपलब्ध गर्नुहुनेछ। एक घर एक नयाँ उद्यमी यो एउटा कन्सेप्ट हो, यो जब सेन्टरको रूपमा यो खडा छ। जो जो साथीहरू इच्छुक हुनुहुन्छ, जति पनि साथीहरू सबै साथीहरू यहाँ अटाउन सक्नुहुनेछ। यहाँ भनेको छ मान्छेले काम खोजिरहेको छ भने यता चाहिँ कामले मान्छे खोजिरहेको छ भने यहाँ आम्दानी गर्नको लागि लगानी गर्नुपर्ने हुन्छ, तर यो कम्पनीले बिना लगानी नै आम्दानी गर्ने अवसर सिर्जना गरेको छ। यसमा रिफर बोनस र रिपर्चेस भनेको 10 देखि 15%। जस्तो उदाहरणको लागि सन्तोष भन्ने एकजना साथी, उहाँले यो कम्पनीको सामान चलाउनु भयो, उहाँलाई मन पर्यो। सामान मन परिसके पछाडि अब उहाँले यो ब्रान्चमा अथवा शाखामा आएर उहाँले म पनि काम गर्छु भनेर उहाँले चाहनुभयो भनेदेखि उहाँले स्वतःस्फूर्त रूपमा उहाँले काम गर्न पाउनुहुनेछ। सामान चाहिँ घरायसी सामान चलाउनु भएको, तर उहाँको पसल, उहाँको व्यावसायिक सिस्टम तयारी भयो। उहाँले जो जो साथीहरूलाई भेट्नुहुन्छ यसको बारेमा जानकारी गराउनुहुन्छ र कम्पनीसँग सम्पर्क गराइदिनुहुन्छ। कम्पनीले उहाँलाई जानकारी गराइदिनुहुन्छ र उहाँले यदि मन पराएर लिनुभएछ हैन, भने उहाँले जति पटक किन्नुहुन्छ त्यसको सिफारिस बोनस र रिपर्चेज बोनस भनेर यहाँ उहाँले 10 देखि 20% पाउनुहुनेछ। फेरि अर्को साथीलाई सुनाउनु भयो भेटघाटमा, उहाँलाई पनि मन पर्न सक्छ, उहाँले पनि प्रयोग गरेकोबाट 10 देखि 15% उहाँले पाउनुहुनेछ। फेरि कुनै बेला अर्को साथीलाई भेट्नुहुन्छ, अर्कोलाई पनि सुनाउनु भयो, यदि मन पर्न सक्छ, मन पर्यो भनेदेखि उहाँले एवं तरिकाले जतिजनालाई पनि उहाँले स्पोन्सर गर्न सक्नुहुन्छ, सयौँ हजारौँजनालाई यो अवसर उहाँले प्रदान गर्न सक्नुहुनेछ। उहाँले लगाउनु पर्नु भएन, उहाँको केही पनि डुब्नेवाला छैन, बिग्रिनेवाला छैन। भने उहाँले यहाँ एकजना रोजगार उहाँको लागि सिर्जना भयो। अब अर्को साथी फेरि सङ्गीता भन्ने एकजना म्याडमलाई सामान चलाउनु भयो, मन पर्यो, उहाँले मन परेर फेरि चलाउनु भयो। चलाइसकेपछि उहाँले पनि आफन्तलाई सुनाउन मन लाग्यो भने उहाँले अब फेरि त्यो आफन्तलाई सुनाउनुहुन्छ। सुनाइसकेपछि कम्पनीसँग उहाँहरू आउनुहुन्छ, कम्पनीले सम्पूर्ण फाइदाहरूको बारेमा, उत्पादनको फाइदाहरूको बारेमा बताइदिनेछ। बताइदिइसकेपछि उहाँलाई मन पर्यो भनेदेखि उहाँले सामान चलाउन सक्नुहुन्छ। उहाँले चलाउनु भने माथिको सन्तोषजीले जे जे सेवा सुविधा पाउनुहुन्थ्यो उहाँले पनि एवं तरिकाले उहाँको आफन्त चिने जाने सबै साथीभाइ जो जो सबैबाट उहाँले त्यो सेवा सुविधा पाउनुहुनेछ। एवं प्रकारले हैन अर्को साथी आउनुभयो यहाँ रिता म्याडम, उहाँले पनि यसको बारेमा थाहा पाउनुभयो, सुन्नुभयो, कसै न कसैको माध्यमबाट आउनुभयो। आएपछि उहाँले पनि जसरी सन्तोष र सङ्गीताले आम्दानी लिनुभयो त्यस्तै उहाँले पनि पाउनुहुनेछ। भनेपछि फेरि अर्को एकजना निता भन्ने म्याडम आउनुभयो हैन, भने उहाँले पनि एवं प्रक्रियाले यो सेवा सुविधा पाउनुहुनेछ। भने यहाँ 3-4 जना चाहिँ को लागि रोजगार सिर्जना भयो। अब उहाँले अन्य लगानी गर्नु परेन, जागिरको खोजीमा जानु पर्दैन, उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँको व्यावसायिक सिस्टम त्यहाँ त्यहाँ पुग्छ, देशैभरि जहीँबाट उहाँले काम गर्न सक्नुहुनेछ। अब अर्को यहाँ लिडरसिप बोनस, सन्तोषजीले यहाँ ल्याउनु भएको साथीहरूले जो जो सामान चलाउँदै हुनुहुन्छ त्यो मध्ये एकजना साथीलाई सन्तोषजीले जस्तै काम गर्न मन लाग्यो भने उहाँले पनि जे जे आम्दानी लिनुहुन्छ त्यो आम्दानीको आधारमा फाल्टो उहाँले 20% भनेपछि यहाँ माथि यदि सन्तोषजीको साथीहरू 100 जनाले 100वटा बेड प्रयोग गर्नुभयो भने पहिलो आम्दानी कति हो? 101,20,000 एउटा बेडको भनेपछि लगभग 20% भनेको 20-22 हजार, 22-24 हजार जति पर्छ। भने 100 जनाको 20-22 हजारको दरले लिने हो भनेदेखि उहाँको पहिलो आम्दानी कति हुन्छ आफैले हिसाब निकाल्न सक्नुहुन्छ। अब यो व्यक्तिहरूले पनि जति गर्नुहुन्छ उहाँहरूकोबाट पनि प्रत्येक व्यक्तिबाट 20% हो भने उहाँको आम्दानी अझै बढेर गयो भने उहाँ खेलिराख्नुहुन्छ, घुमिराख्नुहुन्छ, सुतिराख्नुहुन्छ, तर उहाँले जोडेको साथीहरूले नेपालभरिबाट सामानहरू किनिराख्नुहुन्छ, चलाइराख्नुहुन्छ, नुहाइराख्नुहुन्छ, ब्रस गरिराख्नुहुन्छ र उहाँको व्यापार चलिरहन्छ। पानी झरी बन्द हडताल कुनै पनि समस्याले उहाँको पसल बन्द भएन। त्यसै यो कन्सेप्ट कम्पनीले सुरुवात गरेको हुनाले सबै साथीहरूलाई आउनका लागि आह्वान गर्दछौँ, जो कोहीले पनि पाउने हो। यहाँ अनलिमिटेड बोनान्जा अफर भनेर बेला बेला कम्पनीले अफर चलाउने गर्छ, जस्तो पोखरा मुक्तिनाथ टुरहरू कम्पनीले, मोबाइल सेटहरू हैन, थाइल्यान्ड टुर हैन, दुबई टुर, बाइक उपहारको रूपमा, कारको रूपमा उपहारहरू हैन, युरोप टुर अनि पैसाको यस्ता उपहारहरू कम्पनीले बेला बेला यस्ता अफरहरू छोड्ने गर्छ। भ्रमण जाँदाखेरि हैन यस्ता भिआइपी ठाउँहरूमा घुमफिर गर्नको लागि हैन कम्पनीले अवसर प्रदान गर्नेछ। यदि जो जो साथीहरू काम गर्ने इच्छुक साथीहरूको लागि यो अवसरहरू, देश विदेश भ्रमण। यहाँ एकजना म्याडम हुनुहुन्छ, थाइल्यान्डमा गएर 25 फिट मुनि गहिराइमा माछाहरूसँग खेल्दै। अर्को म्याडम पनि हुनुहुन्छ, उहाँ पनि त्यही तरिकाले त्यो 25 फिट मुनि उहाँ पनि माछाहरूसँग खेल्दै हुनुहुन्छ। Feel the wonder of Thailand भने बोल्ती नै बन्द हुँदैन होला, होइन होला भन्ने मान्छेहरूको लागि यो होइन, सम्भावना देख्ने मान्छेहरूको लागि यो हो। यहाँ एकजना म्याडम हुनुहुन्छ, समुद्रमाथि आकाशमा प्याराग्लाइडिङ उडान भर्दै उहाँ थाइल्यान्ड पताया बिचमा यस्तो अवस्था छ। उहाँको श्रीमान उहाँ पनि साथमै हुनुहुन्छ। जस्तो पोखराको भ्रमण होइन, यो नेसनल टुरहरू जो जो साथीहरू काम गर्ने साथीहरूको लागि अवसरहरू होइन, पोखराको पोम्दी सबैभन्दा ठुलो शिवालय शिव मन्दिर, यहाँ कम्पनीले दिएको अफरहरू, मलेसिया सुसमाचार सन्देश वाहकहरूको लागि बिजनेस टुर मलेसिया के गरेको भन्दा यही चिजहरूको बारेमा विज्ञापन गरेको, साथीहरूलाई सुनाएको, यो अवसरमा कम्पनीले बिजनेस ट्रिपको व्यवस्था गरेको। धरतीका स्वर्ग रिच पिपुल भनेको छ होइन, सम्पन्न व्यक्तिहरू यस्ता ठाउँहरू उपभोग गर्छन्, बाँकी अरूले हेर्छन् मात्रै, टिभी पत्र पत्रिका अखबारमा सुन्ने मात्रै हो, अरूले भनेको कथाहरू महसुस गर्ने मात्रै हो। तर यो व्यवसायमा जो जो साथीहरू आउनुहुन्छ उहाँले प्रत्यक्ष यो उपभोग गर्न पाउनुहुनेछ। जस्तै इन्टरनेसनल बिजनेस टुर मलेसिया होइन, यति राम्रा सुन्दर ठाउँहरू छन्। जस्तो थाइल्यान्डमा 60-65 जनाको ग्रुप घुमेर आएछन्। यहाँ चितवनतिरको पनि छ होइन। चिडियाखानामा थाइल्यान्डको यो चिडियाखानामा खोरभित्र, फलामको खोरभित्र यात्रुहरू, ग्राहकहरू होइन, पर्यटकहरू घुम्ने, मासु खुवाउँदै खुवाउँदै बाघहरूलाई खुवाउँदै हिँडेको होइन, यो लाइभ आफैले उपभोग गर्ने पाउनुहुनेछ। जस्तो देश विदेशका भ्रमण। त्यसैले जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ आबद्ध हुनको लागि आह्वान। यहाँ एक घर एक नयाँ उद्यमी सिर्जना गर्ने सिर्जनाकार व्यक्तित्वहरू, उहाँहरूलाई हामी सम्पूर्ण टिमकोबाट तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो Rabin energetic young dynamic company managing director हुनुहुन्छ। पूर्वमा शाखा विस्तार गर्नको लागि यहाँ तस्बिरमा हुनुहुन्छ हाम्रो Sharmila Bega madam, Ranju Yonghang madam, Kaushila madam. उहाँहरूले पूर्वमा नेतृत्व गर्नको लागि अगाडि गर्न आउनु भएको छ। त्यसैले हामी सबै उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्दै म पनि अबको यो सेसनबाट बिदा लिन चाहन्छु। धन्यवाद।